विश्व ध्यान दिवस भर्खरै संयुक्त राष्ट्रसङ्घले डिसेम्बर 21 तारिक अर्थात् विश्वको वर्षभरिको सबभन्दा छोटो दिन आज मानिन्छ। यसलाई विश्व ध्यान दिवसको रूपमा मान्यता दिएको छ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु र संयुक्त राष्ट्रसङ्घलाई धन्यवाद भन्न चाहन्छु। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको यस दिवसलाई विश्व ध्यान दिवसको रूपमा घोषणा गराउनका लागि जो जति महानुभावहरूको जुन जुन प्रकारको जुन जुन मात्राको योगदान छ, यथोचित सबैमा हार्दिक धन्यवाद भन्न चाहन्छु। सबै धन्यवादका पात्र हुनुहुन्छ। हामीले नेपाललाई निरोगी नेपाल बनाउने भनेका छौँ। पहिलो कुरा त बिमारी हुने र उपचार गर्ने भन्दा अगाडि भर्सक उपचार गर्न नपरोस्, निरोगी र स्वस्थ रहौँ, आरोग्य रहौँ र बिमारी भएर भर्सक अस्पताल जान नपरोस्। यद्यपि विभिन्न अवस्थाहरूमा अस्पताल अनिवार्य हुन्छ। कहिले कहिले आकस्मिक दुर्घटनाहरू भइदिन्छन्, त्यस्ता अवस्थाहरूमा अस्पताल जानुपर्ने हुन्छ, उपचार गराउनु पर्ने हुन्छ। डेलिभरीका समस्या हुन्छन्, प्रेग्नेन्सीका समस्या हुन्छन्, उमेरको वार्धक्यका समस्याहरू हुन्छन्, त्यस्ता समस्याहरू र कहिले कहिले सिजनल समस्याहरू हुन्छन्। त्यस्ता समस्याहरूबाट कहिले कहिले अस्पताल जानै पर्ने अवस्था बन्छ। तर उमेरमै अकारण हामीले आफ्नो दिनचर्या, आफ्नो जीवनशैली, आफ्नो जीवन पद्धति त्यसलाई उपयुक्त ढङ्गले नचलाएर निम्त्याउँछौँ कहिले कहिले बिमारीहरू, र ती बिमारीहरूले हामीलाई खर्च पनि गराउँछन्, दुःख पनि दिन्छन्। त्यो अघि भानुगुरुले भन्नुभए जस्तै मेरो स्वास्थ्य मेरो हातमा छ, मेरो आरोग्य मेरो हातमा छ, मेरो खुसी मेरो हातमा छ, मैले सिर्जना गर्न सक्छु मेरा लागि खुसी, म प्रसन्न रहन सक्छु। प्रसन्न रहनका लागि खर्च गर्नु पर्दैन, ट्याब्लेट खानु पर्दैन। हामी आरोग्य रहनका लागि हामीले आफ्नो सबभन्दा पहिले त आफ्नो मनस्थितिलाई ठिकमा राख्नुपर्दछ, आफ्नो मानसिक अवस्थालाई ठिक राख्नुपर्दछ। आज दुनियाँको एउटा भयानक समस्या मानसिक समस्या भएको छ। देखिने मानसिक समस्या र अलिक परोक्ष खालका मानसिक समस्या जसले मानसिक रूपमा प्रकट नभएर ती शारीरिक रूपमा प्रकट भइरहेका छन्। त्यस्ता समस्याहरूबाट हामी ग्रस्त छौँ। आजको दुनियाँ ग्रस्त छ, नयाँ पिँढी अनेक हिसाबले ग्रस्त छ। यस्तो अवस्थामा हामीलाई शारीरिक तन्दुरुस्ती, मानसिक तन्दुरुस्ती, चिन्तनमा तन्दुरुस्ती, हरेक चिजमा स्वस्थता आवश्यक छ। हामी स्वस्थ समाज निर्माण गर्न चाहन्छौँ, स्वस्थ देश निर्माण गर्न चाहन्छौँ, स्वस्थ विश्व निर्माण गर्न चाहन्छौँ, शान्तिमय विश्व निर्माण गर्न चाहन्छौँ। यसका निम्ति योग, ध्यान जस्ता कुराहरू अत्यन्तै महत्त्वपूर्ण छ। हाम्रा शरीरमा विकृत इन्जाइमहरू पैदा हुन नदिन र स्वास्थ्यका लागि सकारात्मक इन्जाइमहरू उत्पादन गर्नका लागि सकारात्मक सोच पैदा गर्नुपर्दछ। सकारात्मक सोच स्थिरता, मनको स्थिरता, धैर्यता, शान्त भाव, प्रसन्नता जस्ता कुराहरूले सकारात्मक इन्जाइमहरू पैदा गर्दछ। त्यसकारण योगमा हाँस्न सिकाइन्छ, खुसी हुन सिकाइन्छ, प्रसन्न रहन सिकाइन्छ। यो अत्यन्त उपयोगी छ।
यो हाम्रा निम्ति भन्ने हो भने हाम्रा पूर्वजहरूले हजारौं वर्ष अगाडि, धेरै हजार वर्ष अगाडि आविष्कार गरेका हुन्, यसलाई सूत्रबद्ध गरेका हुन्। अघि नै गुरुहरूले भनी पनि सक्नुभयो। यो ध्यान वास्तवमा ध्यान भनेको समस्याको समाधान हो। ध्यान भनेको समस्याको समाधान। जब मान्छे समस्यामा पर्छ अनि उसले यसो सोच्न थाल्छ, एकाग्रताका साथ सोच्न थाल्छ। एकाग्रताका साथ सोच्नु ध्यान हो। यो समस्याबाट म कसरी उम्किन सक्छु? बिमारी भयो भने यो बिमारीबाट म कसरी उम्किन सकौँला? केही झन्झट आइपऱ्यो भने यो झन्झटबाट म कसरी मुक्त हुन सकौँला? मनस्थितिमा, मस्तिष्कमा तनाव आयो भने, मनमा तनाव आयो भने त्यस तनावबाट म कसरी मुक्त हुन सकौँला भनेर मानिसले सोध्छ। त्यही मात्रै पनि ध्यान हो। ध्यान वास्तवमा प्राकृतिक ढङ्गले सचेत मानिस जातिमा धेरै ठुला सभ्यताभन्दा अगाडि ध्यान आयो। ध्यानले सभ्यता सुरु गरायो। सभ्यताको मुहान भनेको ध्यान हो, मान्छेको चिन्तन हो। मान्छेले सोच्यो, सोच्नका लागि एकाग्रता चाहिन्छ, ध्यान गर्नुपर्छ, केन्द्रित गर्नुपर्छ कुनै विषयमा। यसरी हामी समस्याको समाधान प्राप्त गर्न सक्छौँ। आज त विश्व समस्याग्रस्त छ, युद्धको सन्तास छ, लडाइँहरू भइरहेका छन्, मान्छेहरू मरिरहेका छन्, निर्दोष बालबालिकाहरू मरिरहेका छन्, बुढाबुढीहरू मरेका छन्, अस्पतालका बिमारीहरू मरेका छन्। अत्यन्त निर्ममताका साथ अहङ्कारलाई अगाडि बढाइएको छ। ध्यानले अहङ्कारलाई खरानी बनाएको छ। त्यसकारण विश्वमा शान्ति ल्याउनु छ भने अहङ्कार समाप्त पार्नुपर्छ। अहङ्कार अरू एउटा हतियारधारीलाई अर्को हतियारधारीले अहङ्कार जुदाएर शान्ति हुने होइन। अङ्गुलीमाललाई बुद्धले उपदेशबाट सानो अनुयायी बुद्ध बनाएका थिए। आगोमा आगो थपेर आगो निभ्दैन, आगोमा पानी हाल्नुपर्दछ अथवा आगोमा कार्बन डाइअक्साइड छ्यापिदिनु पर्दछ, अनि मात्रै आगो निभ्छ। त्यो भनेको ध्यान हो, त्यो भनेको योग हो। यसले उपचार गर्न सक्छ। यसले आरोग्य रहन, सबभन्दा पहिले त हामी निरोगी रहनुपर्छ, शारीरिक रूपले, मानसिक रूपले। हाम्रो जिमखानाहरूले शारीरिक रूपले स्वस्थ रहन सिकाउँछ, मसलदार बनाउन सिकाउँछ, स्टामिना भएको मान्छे बन्न सिकाउँछ। मानसिक स्टामिना कति छ त्यो हेर्नुपर्दछ। मानसिक टिकाउपन, मानसिक दह्रोपन, मानसिक आत्मविश्वास, म केही गर्न सक्छु भन्ने भावना, यी चिजहरू योग र ध्यानले सिकाउँछ। हामीले दुईटा दिवस, हाम्रो यस भूभागबाट सुरु भएका दुईटा दिवस, सबभन्दा वर्षभरिको सबभन्दा लामो दिनका दिन योग दिवस मनाउने गरेका छौँ र सबभन्दा छोटो दिनलाई हामीले ध्यान दिवस मनाउने गरेका छौँ। आजबाट ध्यान दिवस मनाउन सुरु भयो विश्व ध्यान दिवसको रूपमा। तर म एउटा कुरा भन्न चाहन्छु, हामीले ध्यान दिवस आज मनायौँ। अब आज ध्यान दिवस मनाएपछि ध्यान दिवस मनाइहालियो, घर फर्कियो, सिद्धियो। अर्को साल डिसेम्बर 21 फेरि ध्यान दिवस टुँडिखेलमा भेला होला। त्यहाँसम्म ध्यान दिवस बिर्स्यौँला होइन। हरेक दिवस हाम्रा ध्यान दिवस हुनुपर्दछ। आजदेखि हरेक दिन हाम्रो ध्यान दिन हुनुपर्दछ, हरेक बिहान ध्यान बिहान हुनुपर्दछ। अनि ध्यानबाट जीवनको सुरुवात गरौँ, दिनको सुरुवात गरौँ, चिन्तनलाई सकारात्मक चिन्तनबाट दिनको सुरुवात गरौँ। ध्यान भनेको सकारात्मक चिन्तन सुरु गर्ने माध्यम हो, त्यसबाट दिनको सुरुवात गरौँ। सकारात्मक सोचले सकारात्मक कार्यतर्फ हामीलाई मार्गदर्शन गर्दछ, त्यसबाट हामी अगाडि बढौँ। हामीले ध्यानलाई, योगलाई आफ्नो जीवन पद्धति बनाउनु पर्दछ, दैनिक जीवनको दिनचर्या बनाउनु पर्दछ। यो योगीहरूको मात्रै काम होइन, योगीहरूले मात्रै यसको प्रचार गर्ने होइन। हामी हरेक प्रचारक पनि हौँ। हामी हरेक यसलाई कार्यान्वयन गर्ने, यसलाई अपनाउने यसका अभियन्ता पनि हौँ। सबै कुरा हौँ हामी, यसलाई अपनाउने व्यक्तिहरू पनि हामी हौँ। तसर्थ योगीहरूलाई संसारसँग धेरै मतलब नहोला, अरू कुराहरू थुप्रै कुराहरूसँग मतलब नहोला, तपाईँलाई त सकारात्मक सोचको योगीलाई भन्दा धेरै बढी महत्त्व छ। किनभने तपाईँले छोराछोरी हुर्काउनुपर्छ। विषाक्त वचन बोलिदिनु भयो भने छोराछोरीलाई कस्तो इम्प्याक्ट पर्छ। विषाक्त सोच ल्याइदिनु भयो भने तपाईँले स्तनपान गराउँदा त्यसमा इन्जाइमहरू, खराब इन्जाइमहरू मिसिएका हुन्छन् र त्यो बच्चामा जाँदाखेरि बच्चाको स्वास्थ्यलाई प्रतिकूल असर पार्छ। त्यसकारण तपाईँ मात्र, अघि योगीले मात्रै होइन, भोगीले पनि भन्नु, भोगी भनेको पारिवारिक जीवन बिताउनेहरूलाई भन्नुभएको होला। पारिवारिक जिन्दगी बिताउनेहरूलाई झन् बढी, सांसारिक जीवन बिताउनेहरूलाई झन् बढी आवश्यक छ। योगीहरूले किन कोसिस गरिरहनु भएको छ, किन योग भनिरहनु भएको छ, किन ध्यान भनिरहनु भएको छ भन्दा आफ्ना लागि होइन, त्यो तपाईँ हाम्रा लागि, सांसारिक जीवन पारिवारिक जीवन बिताउनेहरूका लागि उहाँहरू यो आग्रह गरिरहनु भएको छ। त्यो आग्रह आफ्ना लागि गरिरहनु भएको छैन। उहाँलाई अगाडि शिष्यहरूको थुप्रो हुनु नहुनुको कुनै मतलब छैन, तर शिष्यहरू किन उहाँहरूको अगाडि रहेको उहाँहरू चाहनुहुन्छ भने आफूले प्राप्त गरेको ज्ञान, आफूले प्राप्त गरेको अभ्यास, आफूले प्राप्त गरेको ध्यानको तरिका त्यो सम्प्रेषण गर्न पाइयोस्, त्यो अर्कालाई हस्तान्तरण गर्न पाइयोस् र सकारात्मक सोचमय स्वस्थ संसार, शान्तिमय संसार बनाउन सकियोस्। वसुधैव कुटुम्बकम भन्ने हाम्रो पुरानो नारा, यो विश्व नै एउटा परिवार हो, विश्व नै आफन्त मण्डल हो, यो हामी आफन्तहरू सबै भन्ने भाव। हामीले एकअर्काप्रति विद्वेष र घृणा फैलाउने होइन, एकअर्काप्रति माया ममता करुणा र स्नेह फैलाउने हो, प्रेम फैलाउने हो। त्यसरी हामी मान्छे हौँ पहिलो कुरा, अनि मात्रै अरू कुरा आउँछ। हामी मान्छे हौँ, मान्छेले मान्छेलाई प्रेम गर्नुपर्दछ। हामी नेपाली हौँ पहिलो कुरा, हामी नेपाली एकजुट हुनुपर्दछ, परस्परमा घृणा होइन, विविधतालाई एकतामा बदलेर सामाजिक न्याय र सामाजिक सद्भाव हामीले कायम गर्नुपर्छ, समानता कायम गर्नुपर्छ, त्यसको आधारमा राष्ट्रिय एकता कायम गर्नुपर्छ। ध्यानले, योगले यस भावनालाई, यस व्यवहारलाई, यस अभ्यासलाई राष्ट्रव्यापी रूपमा एकताको भावनाद्वारा अगाडि बढाउन मद्दत गर्दछ। तसर्थ यस दिवसलाई एउटा औपचारिक दिवसको रूपमा मात्रै होइन, यस दिवसलाई वास्तविक जीवन पद्धतिको रूपमा अपनाउने दिवसको रूपमा, मार्गदर्शक दिवसको रूपमा, समाजलाई शान्ति र सकारात्मकताको सद्भाव, मेलमिलाप, मित्रताको सन्देश फैलाउने दिनको रूपमा र हरेक 364 दिनलाई लगातार नेतृत्व गरिरहने र अर्को वर्षको ध्यान दिवसमा पुग्दा केही उपलब्धिहरूका साथ अर्कोपल्ट मैले यहाँ उभिएर बोल्दाखेरि यो उपलब्धि यस वर्षमा हामीले गर्न सकौँ, भन्न सकौँ भन्ने उद्देश्यका साथ हामी यसलाई अगाडि बढाउँछौँ। हाम्रो अघि नै स्वामीजीले राखिसक्नु भएको छ कि यो सत्ययुगदेखि शिवले यसलाई पहिलोपल्ट सूत्रीकृत गरेको र व्यवस्थित र वैज्ञानिकतामा, हुन त ध्यान यसै वैज्ञानिक छ, यसलाई वैज्ञानिक बनाएर वैज्ञानिक बन्ने होइन, ध्यान आफै वैज्ञानिक छ जसलाई हामीले बुझ्न मात्रै जरुरी छ। यसलाई बढी सूत्रीकृत गर्ने काम शिवले गर्नुभयो र त्यहाँदेखि योग, ध्यान जस्ता कुराहरू आए। त्यसपछि अनेक योगीहरूले, ध्यानीहरूले, ऋषिहरूले, मुनिहरूले, महर्षिहरूले र ब्रह्मर्षिहरूले यस्ता अभ्यासहरूलाई अगाडि बढाए र चिन्तनका क्षेत्रमा ठुला ठुला आविष्कारहरू गरे। गणित कसरी पैदा भयो? ध्यानबाट गणित पैदा भयो। खगोलशास्त्र कसरी बुझे? गणितको माध्यमबाट। गणितले हिसाब गरेर गुरुत्वाकर्षणदेखि लिएर पृथ्वी के हो, सूर्य के हो, चन्द्र के हो, अन्तरिक्ष के हो आदि सबै कुराहरू कसरी बुझियो? ध्यानको माध्यमबाट ज्ञान प्राप्त गरियो। ज्ञानले अरू सबै कुरा बुझ्ने कुराहरूको ढोका खोल्छ। त्यसकारण ज्ञानको पहिलो प्रस्थान हो ध्यान। क ख अक्षर बनाउने कसरी होला?
ए को अक्षर बनाउने कसरी होला, अलिफको अक्षर बनाउने कसरी होला, नसोचिकन ध्यान नगरिकन कसैले प्राप्त गर्दैन। त्यो प्राप्त गरेको ध्यानबाटै प्राप्त गरेको। ज्ञानको मुहान ध्यान हो, नसोचिकन ज्ञान प्राप्त हुँदैन। यसर्थ मेरो सबै दिदीबहिनी दाजुभाइहरूलाई मैले अघि नै भने, यहाँ उपस्थित हुनुभएका र यहाँ उपस्थित नहुनुभएका पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, हामी ध्यानलाई, योगलाई, यिनीहरूलाई आफ्नो दिनचर्या बनाऊँ, आफ्नो जीवनशैली बनाऊँ, आफ्नो जीवन पद्धति बनाऊँ, दिनचर्या बनाऊँ। यसलाई दिनचर्याको अभिन्न अङ्ग र एकदमै प्राथमिक अङ्ग यसलाई बनाऊँ हाम्रो दिनचर्या। यसरी ध्यान गर्ने मान्छे साँच्चै ध्यान गर्छ भने अब यसो आँखा चिम्लिएर कसलाई कसरी बिगार्ने, कसलाई कसरी फसाउने, कसको सम्पत्ति कसरी गर्ने, यस्ता कुराहरू सोच्न थाल्यो भनेदेखि त्यो झन् विकृत मनस्थितितर्फ जान्छ। त्यसकारण ध्यान भनेको सकारात्मक सोचका साथ सकारात्मक उद्देश्यका लागि गरिने हो भन्ने हामीले बुझ्नुपर्दछ र त्यसै हिसाबले ध्यानलाई अगाडि बढाउनुपर्दछ। साथीहरूले केही सुझावहरू दिनुभएको छ, योगीजीहरूले केही सुझावहरू दिनुभएको छ, म धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। अघि अरू साथीहरूले हात उठाएका बेला, ताली बजाएका बेला कोही कोही ठाउँमा मैले बजाइनँ, किनभने म निर्णय गर्नुपर्ने ठाउँमा छ, मैले निर्णय गर्नुपर्छ। यहाँ ताली बजाएँ भने त निर्णय भइगयो, बाँकी प्रक्रियागत कुराहरू, कानुनी कुराहरू, क्याबिनेटमा लानुपर्ने कुराहरू, संसदमा लानुपर्ने कुराहरू नलगिकन मैले यहाँ ताली बजाएँ भने फोस्रो ताली तपाईँहरूलाई झुक्क्याउन बजाएको ताली हुन्छ। मैले ताली बजाउने होइन, काम गरेर परिणाम निकाल्नु पर्दछ। त्यसर्थ म काममा विश्वास गर्ने मान्छे हुँ, कामबाट परिणाम निकाल्नमा विश्वास गर्ने मान्छे हुँ र म आफै पनि योग ध्यान जस्ता कुराहरूमा अलिक अभ्यस्त हुनुपर्दछ र त्यसमा त्यसको मर्म र त्यसको भाव अनुसार योग र ध्यान गर्नुपर्दछ भन्ने व्यक्ति। मैले अप्ठ्यारा दिनमा योगबारे अलिकति सुने र योगबारे अलिकति हेर्ने मौका पाएँ, मैले पढ्ने मौका पाएँ। 2026 सालतिर म केही समय भूमिगत भएको थिएँ। प्रहरीले त्यसबेला पञ्चायतकाल थियो, लखेटेको लखेटै गर्थ्यो। केही समय भूमिगत भएको थिएँ। घरभित्र छाप्रामा बस्नुपर्ने, दिन कसरी काट्ने समस्या हुने, दिन त काटौँला, अलिकति पढौँला, केही गरौँला, यसो कविता सविता लेखौँला, केही गरौँला, तर शारीरिक रूपमा त हामी जस्तो त्यति बेलाको युवा त एकदम कुद्न पर्थ्यो। कुद्न पर्ने युवालाई दिनरात घरभित्र बसिरहनु पर्दाखेरि अप्ठ्यारो हुन्थ्यो, साह्रै अप्ठ्यारो। चञ्चल युवालाई मुस्किल पर्थ्यो। त्यसकारण त्यो शारीरिक तन्दुरुस्ती राख्न व्यायाम मात्रै गर्दा पनि अलिकति सन्तुष्ट भएन। अनि म लुकेरै बनारस पुगेर योगको एउटा किताब किनेँ, सानो पुस्तिका थियो, त्यसबाट केही प्राणायाम र केही आसनहरू मैले सिकेँ। मलाई त्यो उपयोगी भयो, जेलमा पनि मलाई त्यो काम लाग्यो। योगप्रति म ऋणी छु, यसकारण कि भूमिगत कालमा पनि मलाई योगले तन्दुरुस्त राख्यो र जेलका कठिन दिनहरूमा पनि गोलघरका 4 वर्ष जस्ता कुजिएर एउटा सानो ठाउँमा बस्नुपर्ने बेलामा पनि योग जस्ता कुराले मलाई तन्दुरुस्ती दिन र स्वस्थ रहन, सधैँ सकारात्मक सोच राख्न, सधैँ मनोबल उच्च राख्न मद्दत गरेको थियो। त्यसै कारण म सायद अरू पनि थुप्रै कुरा होलान् म बचेर आउनका पछाडि, तर यसले पनि म जेलबाट बचेर आउन पनि मद्दत गर्यो। मेरो आफ्नै अनुभवले पनि म भन्छु, योग ध्यान जस्ता कुराहरू आसन शरीरका लागि, प्राणायाम शरीर र मस्तिष्कका लागि, ध्यान मस्तिष्कका लागि, यी कुराहरू अत्यन्तै महत्त्वपूर्ण छन्। यसलाई अपनाएर जाउँ। सरकारको तर्फबाट के के गर्नुपर्छ, विद्यालयसम्म नयाँ पिँढीसम्म कसरी योग र ध्यानलाई पुर्याउने, यस सम्बन्धमा सरकारको ध्यान जानुपर्दछ र साथीहरूले अझ त्यसमाथि ध्यान आकर्षण गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु, यो ध्यानाकर्षणलाई शिरोधार्य गर्न चाहन्छु। त्यसै गरेर कार्यस्थलहरूमा घरमा योग गरेर आउनुहोस्, घरमा ध्यान गरेर आउनुहोस्, केही छैन, तर ध्यान गरेको र नगरेको कार्यस्थलमा पाइन्छ। कति सेवाग्राहीलाई प्रसन्न चित्तले हँसिलो अनुहारले सेवाग्राहीलाई खुसी पारेर तत्काल सेवा उपलब्ध गराएको छ कि छैन, त्यसबाट घरमा ध्यान गरेको छ कि छैन भन्ने कुरा बुझिन्छ, योग गरेको छ कि छैन भनेर बुझिन्छ। कुनै योगी पनि बुर्क उफ्रिँदैन, झनक्क रिसाउँदैन, कुनै ध्यानी पनि झनक्क रिसाउँदैन, अपशब्द बोल्दैन। जब ध्यानबाट टाढा हुन्छ अनि उसले प्रतिस्पर्धा मात्रै बुझ्छ। ध्यानले सकारात्मक प्रतिस्पर्धातर्फ लान्छ भने ध्यानको अभावले क्रोधी प्रतिस्पर्धातर्फ, स्वार्थी प्रतिस्पर्धातर्फ मान्छेलाई लान्छ। त्यसो भएपछि प्रतिस्पर्धा विकृत हुन्छ। हाम्रो समाज एउटा सभ्य सुसंस्कृत भएको समाज हो, सुसंस्कृतिको समाज हो। यो समाज अहिले अलिकति बिग्रिन खोज्दैछ, अराजकता जस्तो देखिन खोज्दैछ। यसलाई त्यसबाट मुक्त गर्ने सभ्य भाषा, सभ्य संस्कृति र सकारात्मक कामबाट आफूलाई अगाडि बढाउने र अगाडि अरूलाई पनि बढ्न मद्दत गर्ने ध्यान यसमा जोड दिनु जरुरी छ। अहिले केही समयपछि नै म इटहरीमा जेसिसको राष्ट्रिय दिवसमा जाँदैछु। जेसिसको पनि एउटा मूल मन्त्र के हो भने बी बेटर, जस्तो छौ त्योभन्दा राम्रो हो, बी बेटर। यसलाई सफल पार्नका लागि ध्यान आवश्यक छ, नत्र बेटर कसरी हुने? कसरी बेटर हुने भनेर त सोच्नु पर्यो नि, आफूलाई हेर्नु पर्यो, मेरा डिफेक्ट कहाँ छन्, मेरा कमी कहाँ छन्, म सग्लो मान्छे छु तर पनि मेरा कमी कहाँ छन् भनेर सोच्ने कुरा। त्यसर्थ कसरी यसलाई शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा कसरी लान सकिन्छ? हामीसँग संविधानले निर्दिष्ट गरेका, कानुनले निर्दिष्ट गरेका त्यस्ता मन्त्रालयहरू छन् र हामी निश्चितभन्दा बढी मन्त्रालय, 21वटा भन्दा बढी मन्त्रालय बनाउन सक्दैनौँ। त्यसो भएर यिनै मन्त्रालयहरूमा गाभेर स्वास्थ्य तथा आरोग्य मन्त्रालय, स्वास्थ्य तथा योग तथा आरोग्य मन्त्रालय भनेर त्यसलाई बनाउने कि अथवा अर्को नयाँ मन्त्रालय केही गर्ने कि आदि कुराहरू अलिकति व्यापक छलफल नगरिकन फ्याट्ट भन्न नसकिने भएको हुनाले मैले अहिले नभनेको। यसलाई हामी छलफल गरेर बाटो निकाल्छौँ र योग हाम्रो हो, ध्यान हाम्रो हो, हाम्रो भूमिले उत्पन्न गरेको यो ध्यान विश्वका लागि उपयोगी छ। यो एउटा अदृश्य जडीबुटी हो, सबभन्दा प्रभावकारी जडीबुटी। यो यस धरतीबाट उब्जिएर विश्वमा फैलिँदैछ। यसलाई हामीले विश्वव्यापी रूपमा फैलाउनु पर्छ। हामी विश्वका लागि नेपालीहरूले आफूलाई इन्लाइटनमेन्ट गर्दै लगेर विश्वलाई नै एकदमै ज्ञानको प्रज्वलित ढङ्गले अगाडि बढाउने काम गर्न सक्छ। हामीसँग सर्टिफिकेटहरू छन्, हाम्रा पढाइहरू उच्च छन्, तर हामीभित्र मानवीयता, हामीभित्र शान्तिको भाव, हामीभित्र भद्रताको भाव र यस्ता सुखका मुहानहरू हामीभित्र कति उब्जाउन सकेका छौँ हामीले। यसलाई अपनाउने र विस्तार गर्ने यो काम गर्न हामीलाई आजको दिनले प्रेरणा दियोस्। फेरि एकपल्ट म गुरुहरूलाई धन्यवाद भन्न चाहन्छु। फेरि एकपल्ट यसमा योगदान पुर्याउने सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। फेरि एकपल्ट संयुक्त राष्ट्रसङ्घलाई धन्यवाद भन्न चाहन्छु। महासचिव, त्यसका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसजीलाई धन्यवाद भन्न चाहन्छु। र हामी कृतज्ञ मात्रै छैनौँ, यो कृतज्ञ भावलाई बोकेर विस्तार पनि गर्नेछौँ। सबैमा शुभ रहोस्।